यहाँ हेर्नुहोस् त फुल कति राम्रो फुलेछ यी। फुलै फुल, कलर कलरको फुलहरू छ यहाँ चाहिँ हो। व्हाइट भयो, यो पर्पल भयो, पिङ्क, येल्लो सबै छ यहाँ चाहिँ। यहाँ चाहिँ व्हाइटमा हो, व्हाइटमा यहाँ चाहिँ सबै व्हाइटै व्हाइट छ है। ल हेर्नुहोस् है दिदीबहिनी दाजुभाइहरू, फुलहरू हेर्नु त कति राम्रो, व्हाइटै व्हाइट छ। व्हाइट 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 सकेपछि फेरि यहाँ येल्लो सुरु भएको छ हो। येल्लो फुल हेर्नु त यी बाटोको साइडमा कति राम्रो। व्हाइट सक्यो, व्हाइट सकेपछि अब येल्लो, येल्लोको लाइन यसरी कति राम्रो हेर्नु त यी, कति मजाको फुल। यो चाहिँ पर्पलमा रहेछ हो, पर्पलमा यी यहाँ पर्पलमा छ। म चाहिँ अब बिमारीलाई सुताइवरी एकछिन वक निस्केको, त्यो भएर यसो हिँड्नु पनि पऱ्यो नि त, भित्र मात्रै बसेर भएन हो, हिँड्नु पनि पऱ्यो। यी यतातिर त्यो राम्रो छ दिउँसो आएर बस्ने जस्तो यहाँ। अब एक चक्कर लगाएर चाहिँ बस्नु पऱ्यो नि। अघि त कस्तो तातो हावा आइरहेको थियो कि अहिले चाहिँ अलिक मजाको चिसो चिसो हावा चलेछ कि। यहाँको भ्यू चाहिँ यस्तो छ, लोकेसन नि हेर्नुहोस्। एक चक्कर लगाएर चाहिँ जानु पर्यो। यो चाहिँ अब यहाँ कति नम्बरको बसहरू आउँछ भन्ने चाहिँ वेट गर्ने ठाउँ हो, बस स्टप। त्यो के को टावर रहेछ के होला नि यस्तो चाहिँ है। यहाँनिर हेर्नु त यस्तो डिजाइन बनाएको हो कि के हो, मेमोरियलहरू जस्तो। शीतल भइरहेको छ मजाको। दिउँसो चाहिँ तातो हावा आउँदै थियो, अहिले त हावा चलिरहेछ। यो चाहिँ इजरायलको नारिया भन्ने ठाउँ हो। यहाँबाट चाहिँ लेबनन 15-20 किलोमिटर मात्र पर्छ। पर पनि बोजूहरू कुकुरसँग हिँड्दैछ वक। यहाँ पनि रहेछ त्यस्तो हो, हेर्नुहोस् त यहाँ पनि रहेछ।
यहाँ पनि रहेछ कि सबै। पर एम्बुलेन्सको आवाज आउँदैछ। यो चाहिँ तपाईहरुको यो चाहिँ रोजमेरी हो। यो गार्डनमा कस्तो राम्रो भएछ रोजमेरी। यो सबै रोजमेरी हो, यो सबै रोजमेरी हो। यतातिर चाहिँ यस्तो हर्बल प्लान्टहरू पुरा रोप्छ बाटो बाटो गार्डनहरूतिर होइन। त्यो भएर चाहिँ मच्छर झिङ्गाहरू आउँदैन नि त यस्तो रोप्यो भने चाहिँ। अन्त यो गार्डनतिर चाहिँ सबै हर्बल प्लान्टहरू, मेडिसिन प्लान्टहरू रोप्छ के यतातिर चाहिँ। यो उपर पनि पुरा सबै यो उपर देख्दैछ नि त्यो सबै रोजमेरी हो। के स्याल कराएको हो क्या? अनि त्यहाँ उहाँ त घर पो छ त, कस्तो स्याल कराएको? म पनि फर्स्ट टाइम हिँडेको यो बाटो। आज त बिहान पाखा त 4 बजीतिर त यमनबाट मिसाइलको नोटिफिकेसन आएको थियो हो। सुतिरहेको थिएँ म त 4 बजीतिर। अनि यस्तो घरै घर छ त्यतापट्टि त स्याल पो कराउँदैछ त। अन्त भरे त 4 बजीतिर कि भरे त म त एम्बुलेन्स जस्तो लागेर उठिनँ होइन, यमनबाट रहेछ भरे चाहिँ रकेटको त्यो नोटिफिकेसन आएको रहेछ कि। भरे त बिहान यसो हेरेको त त्यो नोटिफिकेसन अलर्टमा हेरेको त पुरै हाम्रो एरियाको लागि रहेछ, त्यो मिसाइलको रहेछ। तर यता इजरायल चाहिँ आउनु पाएन रहेछ, यमनले हानेको थिएछ होइन, उतै बोर्डरमै खसाइदिइहालेछ के। तर टार्गेट चाहिँ अब यहाँको एरिया हुन्छ नि त, त्यो भएर सबैलाई अलर्ट चाहिँ गराउँछ नि त नोटिफिकेसन होइन, बोर्डरबाट यता आउनु चाहिँ पाएन। यहाँ पनि रहेछ यस्तो थुप्रो रहेछ हौ ठाउँ ठाउँमै। ए यहाँ आइपुग्दो रहेछ चोकमा। यहाँको चाहिँ एउटा चाहिँ के भन्ने राम्रो हुन्छ भने तपाईँहरूको जता हिँड्यो भने पनि बाटो चाहिँ खुल्लिन्छ के, बुझेको बाटो कहीँ पनि हुँदैन बन्द। जताबाट हिँड्यो भने पनि त्यो के कहाँ पुग्ने खुल्लिएको हुन्छ के, चोक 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 हुन्छ। अब आफूले हिँड्ने कहाँ पुग्ने भन्ने लोकेसन थाहा पायो भने चाहिँ अब यहाँबाट यस्तो गयो भने चाहिँ म उता जान्छु होइन मेरो एरियामा, तर म यताबाट घुम्नु पऱ्यो कि। अन्त जताबाट घुम्यो भने पनि बाटो चिन्यो भने चाहिँ यस्तो खुल्लिन्छ कि। अब यताबाट गयो उता खुल्लिन्छ होइन, यहाँबाट गयो उता खुल्लिन्छ, अब यहाँबाट गयो उता खुल्लिन्छ, जता हिँड्यो पनि यहाँबाट गयो उता, त्यो बाटो चाहिँ बन्द चाहिँ हुँदैन कहीँ पनि। यहाँ कति मजाको बस्ने पार्क हो, यसो हावा खाने यहाँ होइन। यो हेर्नुहोस् त पार्क कति राम्रो, बस्ने ठाउँहरू पनि छ। योहरू सबै हर्बल यो के हो कुन नाम जान्दिनँ म चाहिँ हो। यिनीहरू सबै यो फ्रेग्नेन्ट यसको उयो स्मेल आउँछ कि, अन्त त्यो आयो भने चाहिँ अब यहाँ झिङ्गाहरू मच्छरहरू आउँदैन नि त। यस्तोहरू सबै रोप्छ कि पार्कतिर। हेर्नु कति सफा छ होइन, यहाँ आएर बस्ने घुम्ने हावा खाने। यी सबैतिर चेयर राखिदिएको छ हो। हिँड्यो त्यहाँदेखि आयो थकाइ लाग्यो भने यसो बस्यो।
यो चाहिँ के हो? यो चाहिँ रोजमेरी रहेछ। रोजमेरी चाहिँ याद भयो। यो चाहिँ के पो भन्छ, यसको नाम आएन मलाई। यो चाहिँ उयसहरूतिर खान्छ के, यहाँको मान्छेहरूले चियाहरूमा खान्छ हो, पानीहरूतिर खाँदा पनि हुन्छ। सबै यो रोजमेरी हो, यसरी रोपेको रोजमेरी। अब एकछिन यहाँनिर बस्नु पर्यो। के हो यस्तो मैला हो कि सफा हो? एकछिन यहाँ बसेर यहाँको भ्यू हेर्नु पर्यो। यसको मिनिङ चाहिँ के होला? ए डल्फिन बनाएको रहेछ, डल्फिन हो, सेप ढुङ्गाको सिनको लागि। अब हिँड्नु पर्यो बिस्तारो बिस्तारो। हावाले चाहिँ अलिक अडियो डिस्टर्ब भएको जस्तो छ। कताबाट जाउँ? यो चाहिँ रेस्टुरेन्ट यहाँको खोलेको छैन, सब बन्द रहेछ। हेर्नु त बुढा र बुढी बिचराहरू हिँड्दैछ वाक। मेरो चाहिँ यता हो, यताबाट आएको म चाहिँ होइन, यता जाने हो। यताबाट गए पनि हुन्छ, तर म यता जाँदिनँ, यताबाट यसरी जानु पर्यो। यो रुख छ नि दिदीबहिनी दाजुभाइहरू, यो चाहिँ तपाईँहरूले चिन्नुभयो के को रुख हो? यो चाहिँ सिमलको रुख हो। यो चाहिँ कटन बनिन्छ नि, कटन सिमलको रुई भन्छ नि हामीले, हो त्यो रातो रातो फुलेको थियो अस्ति। यहाँ त कत्रो कत्रो बिल्डिङ, म त माथिबाट हेर्नु डर लाग्छ। ऊ पर पार्कमा गएर बस्नु पर्यो एकछिन। त्यो पार्क नआएको म धेरै भयो नि त, अलिक घरबाट यता टाढोको पार्क हो। सबै यो यस्तो बुसहरू सबै यो छ नि, यो हर्बल जडीबुटी बुसहरू हो। त्यही भएर हिँड्दाखेरि स्मेल आउँदैछ कि, त्यो मच्छरहरू झिङ्गाहरू आउँदैन नि। यस्तोहरू रोप्नुपर्ने रहेछ कि वरिपरि। पर कुकुर आउँदै रहेछ। नानीहरू
קיפוד. Oh my God. קיפוד. יש פה בנהריה מלא קיפודים ליד הבית שלנו, אתה לא מאמין כמה.
कति राम्रो राम्रो नानीहरू है।
הוא לא מת.
मान्छे हो
לא, הוא לא מת. קיפוד. קיפוד לא מת, הוא חי, הוא חי. ראיתי את האף שלו, הנה הפרצוף שלו.
यहाँ बाटोमा के हो कुनि यो, यसलाई के भन्छ?
הוא חי. תראה איך הוא זז. הנה האף שלו.
एफो पनिम पनिम एफो देख्ने।
הנה פה, פה.
אתם מפחידים אותו ואז הוא מוציא את הקיצים. את הקוצים שלו.
איפה פנים?
פה, פה.
ओ, פנים.
לא מת, ראיתי אותו.
חמוד. יש עליו קרציות.
के हो यो मुसा जस्तो?
איך, יש עליו קרציות. יש עליו קרציות. למה לא הקמת אותה?
ए, यो भित्र पस्दो रहेछ, यो भित्रै पस्यो पस्यो। मुसा हो कि क्या, बिरालो छेउमै जाँदैछ। बिरालो कन्फ्युज भइरहेको छ, मुसा जस्तो छ के हो त्यो। कोट्टाको त घुर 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 गर्दो रहेछ हौ रिसाएको। यो बिरालो त मेरो पछि पछि पाएछ त। म्याउ म्याउ।